आज भने चाहिँ यस्तो बिजी थियो हामी सबैजना होइन। अन्त सबैजनाले आफ्नो आफ्नो ड्युटी गरिरहेको थियो। अनि यहाँनिर चाहिँ छ प्रतीक र भाइ होइन। अनि उनीहरूले चाहिँ यो ह्याप्पी बर्थडेको फुलाउनु पर्छ नि त होइन। अनि त्यो काम गरिरहेको थियो। अन्त म चाहिँ यहाँ खिड्कीबाट हेरिरहेको थिएँ दुईजनालाई हो, कतिको काम गर्दैछ भन्दै हो। अन्त सबैजना आफ्नो आफ्नो काममा थियो, बिनु पनि आफ्नै काममा थियो। अन्त मैले यहाँनिर फुक्दै थियो, अन्त म चाहिँ हेरिरहेको थिएँ हो। अनि यहाँ चाहिँ नानी, अनि मेरो ड्युटी चाहिँ परेको थियो नानीलाई हेर्ने। नानीलाई हेर्नु चाहिँ एकदमै साह्रो पर्दो रहेछ गाइस, किनभने ऊ चाहिँ अहिले एक ठाउँ बस्दैन नि त, हिँडेको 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 गर्छ होइन, बामी सरेको सरेको गर्छ नि त। अनि म चाहिँ नानी हेर्नुतिर बसेँ। अनि नानीलाई चाहिँ यहाँ मैले एउटा बलुन दिएर मन भुलाइदिइरहेको छु, तर बलुन पनि एकछिन मात्रै होइन गाइस। अन्तखेरि यहाँनिर चाहिँ ऊ आमा आयो, एकदम कुदी कुदाइ उडी उडाइ छ उसको चाहिँ आज चाहिँ। हुनु पनि पर्यो किनभने छोरीको बर्थडे हो होइन। अनि यहाँ चाहिँ उसले ओट्स बनाएर ल्याउँदैछ, नानीलाई खुवाइदेऊ ल भनेर। अनि यहाँ म चाहिँ ओट्स दिँदै होइन नानीसँग बसिरहेको छु। अन्त नानीले चाहिँ मजाले खाँदो रहेछ होइन, हो कस्तो मजाले खाँदो रहेछ। अनि नानी पनि हेल्दी खालको नै छ नि त। अनि नानीको चाहिँ आज बर्थडे मैले अस्ति नै भनेको थिएँ होइन। अस्ति चाहिँ एक वर्ष अस्ति कम्प्लिट भएको, तर अब त्यो दिन चाहिँ उनीहरूको अर्कै प्लान थियो र चाहिँ आज चाहिँ उनीहरूले पार्टी गरेको बर्थडेको सबैजनालाई बोलाएर होइन। अनि यहाँनिर चाहिँ मैले माम खुवाउँदैछु नानीलाई हो, मजाले खेली खेली खाँदो रहेछ नि त। अन्त यहाँ चाहिँ ऊ फाइनली अब चाहिँ मैले नानीलाई जिम्मा दिइसकेर यता आएँ। यतापट्टि रुममा आएको त बहिनीले फेरि बलुन फुलाउँदो रहेछ। अन्त म बलुन पनि ठिक ठिकैको फुलाउनु भन्नुभएको थियो नि त, नभए चाहिँ घामले डल्लै पड्किन्छ भनेर हो। अन्त बहिनीले चाहिँ भद्दममा हद्दम फुलाउँदो रहेछ। अनि योहरू पनि फुलाइसकेपछि यसलाई चाहिँ अब डोरीमा टाङ्नुपर्छ नि त हो। अन्त हामी चाहिँ डोरीमा टाङ्नुपर्छ भन्दै बसिरहेको थिएँ, बहिनीले त मजाले फुलाउँदैछ। अनि यो बलुनको चाहिँ फेरि सेतै लाग्दो रहेछ हातमा हो, केमिकलहरू होला गाइस। अन्त बहिनी चाहिँ माथिको हो, बिनुको नन्द, गाउँको नन्द। अनि यहाँनिर हेर्नुहोस् कस्तो मिठो कलरको धागो ठिक्कै आइपुग्यो। अब यही धागोमा लगाइदिन्छु भन्दै थिएँ मैले चाहिँ हो। अन्त बहिनीले अँ हुन्छ त अनि दिदी भन्नुहुँदै थियो। अनि यहाँ चाहिँ फेरि भाइ पनि आइसक्यो होइन। अन्त भाइले चाहिँ पर काम सकेर पनि फेरि यता आएर बलुन फुलाउने काम पाइरहेको छ। अनि यहाँ चाहिँ बहिनीले लाउनु थाल्यो डोरीमा। अनि यहाँ चाहिँ छ हाम्रो आजको बर्थडे गर्ल, कति ब्युटी देखिरहेछ, हाफ प्यान्ट र टी सर्टमा त यस्तो छोरा जस्तो देख्छ नि guys. Hello guys, good morning, khamrimo from Singji होइन। अनि म चाहिँ हिजो आएको भ्लग चाहिँ हेरिसक्नुभयो होला। र अहिले बिहान चाहिँ मैले आफै चाहिँ भ्लग स्टार्ट गर्नै पाएको थिएन, गानाहरू बजिरहेको थियो, सबैजना काममा गएर बिजी होइन। त्यो भ्लग चाहिँ मैले हालिदिन्छु यसको अगाडि। र अहिले भने चाहिँ यहाँनिर बर्थडेको लागि चाहिँ यस्तोहरू चलिरहेछ गाइस हो। अन्त देखाउँछु ल। अहिले चाहिँ यहाँनिर बेलुन फुलाउने के के कामहरू चलिरहेछ हो, देखाउँछु ल। अनि बेलुन चाहिँ यहाँ वाइट र ओरेन्जमा रहेछ हो दुइटा। अनि यो सिल्भर कलर। अनि यहाँ बहिनीले फुलाउँदैछ बेलुन हो। ओ बर्थडे गर्ल चाहिँ टाढ मुनिबाट निस्किँदैन हो। सबैजना बाहिर बिजी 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 छ। अनि हामी चाहिँ भित्र बसिरहेको छु, डल्लो नानी निस्किहाल्छ नि त हो। अन्त म चाहिँ हजुरहरूलाई यहाँबाट समथारको भ्यू देखाउँछु ल। ए यो चाहिँ रहेको छ समथार। यो पारि चाहिँ ऊ समथार हाई स्कुल अरे हो। यो पर डल्लै धान कोदो के केहरू होला नि। डेकोरेसन चाहिँ अहिले देखाउँछु सकेर कस्तो हुन्छ के हुन्छ, अहिले भरे देखाउँछु। ह्याप्पी बर्थडे नायुमा, ह्याप्पी बर्थडे। बर्थडे सकेर पनि ह्याप्पी बर्थडे। बर्थडे गर्ल त यस्तै छ, यसरी हिँड्छ। फेरि गर त, फेरि गर, देखेन देखेन गर त। बर्थडे गर्लको आमा हेर्न त्यहाँनिर। यता चाहिँ नाना रेडी सेडी एकदम ब्युटिफुल भनेर पनि आइपुगिसक्यो हो। हाम्रो हालत पत्ला भइरहेछ। हाम्रो बेलुनहरू पनि फुल्यो अनि नाना पनि आइसक्नु भयो हो। अब चाहिँ हामी यो गाँसघुस टासटुस गर्ने जाउँ।
बिनुको दिदी, गोरी नाना, सीमा नानाले चाहिँ बाटो बिर्स्यो भन्नु त त्यो त। हजुर, बस्दै गर्नुहोस् ल, नुहाइकन आउनु पऱ्यो। यहाँ चाहिँ बिनुको दिदीहरू आइसक्नु भयो, एकजना नाना। अब चाहिँ अर्को नाना म चाहिँ सीमा। गाइस, म चाहिँ आएर सबै नानाकोमा आएर नुहाइदिइसकेँ हो। नानीले पुरा टाउको चाहिँ नुहायो, पुरा धुलोहरू जस्तो भइरहेको थियो हिजोको धुलोले। अनि अहिले चाहिँ छोडेर नुहाइदिएँ। अन्त नाना चाहिँ चिया बनाउँदैछ, अब तल रेडी हुँदै हुन्छ, कस्तो पर्छ हेर्दैन। अनि म चाहिँ चिया खाएर चाहिँ जाने एकछिनमा। सो गाइस, यो चाहिँ रहेको छ मेरो आजको फाइनल लुक। मैले चाहिँ साडी लगाएको छु हो। यो साडी चाहिँ मलाई नानाकोबाट आएको, स्मृति नानाको। मैले चाहिँ बर्थडे चाहिँ ठुलो भनेर सोचेको थिइनँ, अन्त त्यसै नर्मल लुगा नै लिएर आएको थिएँ नि त। अन्त नानाले चाहिँ साडी लगाउनु ल भन्नुभयो नि त। अनि साडी लगाएर नानाले मजाले लगाइदिनु भएको छ, कम्फोर्टेबल भइरहेको छ, लगाइराखेको छु मैले हो। अन्त अहिले देखाउँछु अब तल गएर, म माथि घर आएर छु नि नानाकोमा, अन्त रेडी भएर अब तल गएर देखाउँछु के के हुन्छ ल। म तल घर आइसकेँ हो। अन्त अब चाहिँ केकहरू काट्न आँटेको छ, सबैजना आइसक्नु भयो, मवालीहरू पनि। अनि यहाँ चाहिँ यता चाहिँ हुनुहुन्छ नाना हो, यता हेरिदिइहाल्नु नाना, बिनुको दिदी हो। अनि यता पनि हुनुहुन्छ, अन्त यता बहिनी छ, यता नाना। यहाँ बाहिर चाहिँ सबैजना फ्यामिली आउनु भएको छ, मामा मवालीहरू। आजको हाम्रो डेकोरेसन, म र स्मृति नानाको। यो चाहिँ केक दुइटा। यता पनि हुनुहुन्छ बिनुको दिदी, वाइट लाउने। र यहाँ चाहिँ केक कटिङ पनि सुरु हुन आँटिसक्यो हो। अनि यहाँ चाहिँ नानी र नानीको आमा फोटोसुट हुँदै थियो। अनि यहाँ प्रतीकले चाहिँ बत्ती बालिदिँदै थियो, नानीको बाबाले चाहिँ दियो हो। अनि यो चाहिँ मजाले बाल्नुपर्छ नि त। अनि यता चाहिँ हुनुहुन्छ पापा, अङ्कल। अङ्कल चाहिँ कस्तो दामी सुहाइरहेछ एकदम प्यान्टमा हो। अनि सर्ट राम्रो देखिरहनु भएको छ।
ऊ यहाँ भाइ। ऊ।
बाबा र मम्मी।
लामो पो जल्यो त।
बहिनीले बिगारेको थियो त।
खोइ ह्याप्पी बर्थडे।
आम्मामा, कम्ती बल्यो त यो त झन्।
नगरेको नि त।
Happy birthday to you.
काटेको छैन।
Cake काटिहाल्नुहोस् न।
Start, start.
ल, अब पो हुन्छ, ल। रेडी?
ल, भयो, रेडी?
कति
भन्नु? ह्याप्पी बर्थडे, छिटो न लु।
केसर ढिलो भयो बाजे चाहिँ।
यहाँ चाहिँ केक कटिङ पनि सुरु भयो guys. Happy birthday to you, happy birthday to you, happy birthday dear Nayuma, happy birthday to you. May God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday Nayuma. So cake cutting पनि भइसक्यो। नानीको चाहिँ बाबा र आमाले खुवाइदिनु हुँदैछ हो। अनि मैले चाहिँ किन आज पुरा भोइस ओभर गरेको भन्दा चाहिँ यस्तो डेन्जर गीत बजिरहेको थियो ब्याकग्राउन्डमा चाहिँ होइन, पुरा गानाहरू बजिरहेको थियो नि त साउन्डमा चाहिँ। अन्तखेरि चाहिँ मलाई भोइस ओभर गर्नु कर नै लाग्यो, किनभने भिडियो त बनाउनु पऱ्यो नि त, जस्तो भए पनि होइन। हजुरहरूले माया त गरिदिनुहुन्छ मेरो भिडियोलाई। अन्त यहाँनिर चाहिँ आमा र बाउले खुवाइदिनु भयो। अन्त हामी चाहिँ यहाँ नाचिरहेछौँ। अनि अब पालो रहेको छ बाजे बोजूको होइन। अन्त बाजे बोजूले लगाइदिनु भयो भने मात्रै हाम्रो पालो आउँछ नि त।
Tuned X Beat.
Tuned X Beat.
अब चाहिँ हामी यहाँनिर खिर र केक खान आँटेको छौँ हो। अन्त यहाँ चाहिँ छ भाइ, भाइ र म खान आँटेछौँ। अनि सबैजनालाई दियौँ होइन। अन्त यता चाहिँ हाम्रो भान्सामा चाहिँ नानाहरू हुनुहुन्छ हो, दुईजना नाना देमाहरू हुनुहुन्छ। अन्त यहाँनिर भाइलाई चाहिँ मैले सोध्दै थिएँ, खिर खाएर भन ल कस्तो छ भनेर भनेको थिएँ। अन्त भाइको रिभ्यू हेर्नुहोस् यहाँनिर, दामी छ भन्दैछ, मिठो भयो अरे। अन्त म पनि खाने अब भनेर चाहिँ म पनि खानातर्फ लागेँ। खानुमा चाहिँ ढिलो गर्नु चाहिँ भएन होइन। अन्त अब खाँदैछु। अनि खाँदा नखाँदा यहाँनिर चाहिँ डान्स चल्दै रहेछ। अङ्कल र साली भेना भन्नुहुँदै थियो, सायदै साली भेना हुनुहुन्छ होला। अङ्कल चाहिँ दामी नाच्नुहुन्छ नि त हो। अन्त साली भेनाको डान्स चलिरहेछ, यता नाना हुनुहुन्छ हो। अन्त सबै मामाहरू पनि आउनु भएको थियो नि त उताबाट। अनि यहाँ सबै ग्रुप डान्स हुँदैछ, आन्टी, यता दिदीहरू, अन्त आन्टी, अङ्कल होइन, सबैजना मामा माइजूहरू चाहिँ सबैजना नाच्नु हुँदै थियो। अनि म चाहिँ बसेर कोल्ड ड्रिङ्क्स खाँदै हेरिरहेको थिएँ। आन्टीको डान्सले चाहिँ मलाई एकदम के भन्छ एनर्जेटिक मजा आइरहेको थियो हेर्नुको लागि चाहिँ। मलाई यस्तो चाहिँ पुरा मनपर्छ नि त, इन्जोय गर्ने खालको। अनि यहाँनिर पालो रह्यो भातको, सबै पाकिसकेको थियो र अब चाहिँ यहाँ माम पकाउँदैछ। अनि यहाँ चाहिँ प्रतीकको गाउँको साथीहरू छ, दादाहरू, उसले, प्रवीणले, प्रतीकले चाहिँ भात पकाउँदै थियो। अनि प्रतीकले चाहिँ आज स्पेसल नयाँ डिस बनाउने अरे, जिरा राइस हो। जिरा राइसको लागि चाहिँ जिरा भुट्दैछ, अन्त त्यसमाथि चाहिँ राइस लगाइदिनु पर्छ अरे, जिरा राइस हुन्छ अरे। अन्त यहाँनिर चाहिँ उसको जेठी दिदीले जिस्काउँदै थियो ज्वाइँलाई, म त जिरा राइस खाँदिनँ है खाँदिनँ भन्दै थियो। ज्वाइँ चाहिँ ऊ छेउमा आइपुग्यो, मिठो हुन्छ खानुपर्छ भन्दै थियो। अन्त नानाले त म त मन पर्दैन खाँदिनँ जिरा राइस भन्दै थियो हो। अन्त उनीहरू चाहिँ जेठी सासू र ज्वाइँ हो नि त। अन्त तर एकदमै फ्रेङ्कली छ, त्यस्तो केही छैन हो, लजाउने सजाउनेहरू मजाले गफ गर्नुहुन्छ। अनि नानाले चाहिँ खाँदिनँ म, मेरो लागि तातो भात पकाइदेऊ अर्कै सादा भन्नुहुँदै थियो। म चाहिँ त्यही हेर्दै बसिरहेको थिएँ। अन्त यहाँनिर चाहिँ अब पालो रह्यो ग्रुप डान्सको। यहाँ चाहिँ सबैजना देवा देमा सबैजना फेरि अब यहाँ नाच्दैछ, यस्तो घाममा मजा आइरहेछ हो। अब चाहिँ बर्थडेको एकदम अन्तिम समय आइसकेको छ, रात पनि परिसक्यो। अनि यहाँ नाना र म बसिरहेछ बहिनी ल्याएर हो। अन्त मैले चाहिँ यहाँहरू सफा गरिदिएँ। अनि यहाँ चाहिँ भाइ पनि छ। अन्त बहिनीलाई मैले हेलो गर्नु नानु भन्दै थिएँ हो। नानुसँग पनि अब कति दिन बाद भेट भएको नि त। अन्त म चाहिँ उसको पट्टि आन्टी, यहाँ ऊ नानीको आमा चाहिँ हेर्नु नि त्यहाँ बिन्दास कराई घुमाउँदै हिँडिरहेछ, नानीको पप्सी चुस्दै हो। ऊ चिल चिलमा छ, ऊ चाहिँ एकदम मजा भइरहेछ उसलाई हो। काम पनि त्यतिकै गर्छ, अन्त डान्स पनि गर्दैछ काम गर्दै। यताखेरि चाहिँ ऊ तलको दादा बाङ्गाहरू चाहिँ इन्जोय गरिरहनु भएको थियो गीत गाउँदै हो। यता चाहिँ जेठु ज्वाइँ, जेठु ए जेठी के भन्छ बुहारीसँग, तर सँगै परेको हुनाले चाहिँ एकदम फ्रेङ्क हुनुहुन्छ दुईजना हो। मजाले ऊ दुईजना भएर गीत गाउनुहुँदै थियो। यता ऊ बाङ्गा पनि आउनुभयो, बाङ्गाले पनि मर्पुस माग्दै थियो, बिनुले दिनै भएको थिएन, डान्स गरेको छ गरेको छ भइरहेको थियो, मजा आइरहेको थियो गाइस। अब चाहिँ रात पनि परिसक्यो हो। अनि दुईजनाले चाहिँ गीत गाउँदैछ मिली मिली, कुन चाहिँ गीत गाउँदैछ मलाई पनि थाहा भएन। अन्त अब चाहिँ यति नै हो आजको बर्थडेको भ्लग चाहिँ, अनबक्सिङ चाहिँ।
साथी, तिमी गर्छौ? लु भन।
गर्नु।
गिफ्ट अनबक्सिङ गर्न गइरहेछ साथीहरू, हेर्नुहोस् ल यहाँनिर के के दिएको छ कसले हाम्रो छोरीलाई है।
गाइस, अब चाहिँ अनबक्सिङ गर्न आँटेको होइन, अनबक्सिङको भिडियो चाहिँ उसकोमा आउँछ। बिनु प्रतीक राईमा। आज चाहिँ मजा आयो, कस्तो आयो भन्नु त?
बिनु राई प्रतीक पेजमा हेरिदिनुहोस् होला यो अनबक्सिङ भिडियो चाहिँ है।
गाइस, आजको लागि चाहिँ यति नै मेरो भिडियो चाहिँ। बाई बाई सबैजनालाई, यता पनि सबैजनालाई बाई बाई देखाइदिनु।
Bye bye. यता देवर बाबु बाई बाई। नदेखाउनु अरे। कस्तो क्युट है।
यति नै हो।
भएको।